नमस्ते and welcome to my YouTube channel.
Dhanusha आइपुग्यो होइन त हामी। खाना खाने ठाउँ चाहिँ यस्तो नराम्रो ठाउँमा पनि छेउछ हाम्रो बिजोग दिदीभाइको।
कहिले ल्याएर जान्छ?
पर्सिको दिन।
नपाए उतै पाइन्छ, एक दिनलाई त रहेछ नि, खासै के गाह्रो।
नमस्ते and welcome to my YouTube channel. आजको हाम्रो यात्रा चाहिँ धरानदेखि चितवनसम्मको रहेको छ। अहिले बिहान हामी 4 बजी, ए 4:30 बजी उठेको, गाडीलाई फोन गरेर। अब चाहिँ दिदीभाइ यहाँदेखिको चितवन जान लागेको। सामान पनि भाइले मिलाइसक्यो। म चाहिँ निन्द्रा आउनु, बिहानै उठेको, निन्द्रा पुगेको छैन, त्यस्तै त होइन। सो अब हामी चेकआउट गर्न लागेको कान्छा र म। Let's see. लु कान्छा, लु हिँड्नु जाउँ। यो चिप्सहरू केही पनि नसरिकन हिँड। खाना खाएको प्लेट पनि त्यहीँ छ। भाइले सबै चेक गर्नुहुन्छ। अनि हामी चाहिँ जाडो भएपछि रातभरि फ्यान रहेछ हामीले, त्यही भएर फ्यान पनि बन्द गरेको, एसी पनि बन्द। अब दिदीभाइ चेकआउट। कति निद्रा लागेको छ गाडी, तर निद्रा लागेको नाफा अहिले भरे गर्मीले साह्रै पारेपछि थाहा पाउने होला होइन। लु let's see. हाम्रो कान्छाले ढोका सोका सबै खोल्यो। ओइ होइ होइ, बाहिर त के तातो रहेछ त। लास्टै तातो पनि भाइ, निद्रा लागेको छ, गाडीमा गएर सुत्नुपर्छ।
हुन्छ दिदी।
भाइ।
हजुर दिदी। हामी चाहिँ तल आइसक्यौँ अहिले।
दिदी भाइको लास्टै झ्याउ भइरहेछ मलाई त निन्द्रा लागेर। एसी कि नन एसी त बस त एउटा त यहाँ रहेछ। गाडीमा पनि चढ्यो तर एसी बस पनि भेटेन, नन एसीमा हाँक्यो हिँडिरहेको। कस्तो निन्द्रा लागेको छ, कस्तो निन्द्रा लागेको छ। धरानदेखिको इटहरीको चितवनसम्मको रहेको छ। के चोरको यस्तै हो। गाडी कुर्दैछ हामी।
आइपुग्यो होइन त हामी। गर्मी खाना खाने ठाउँ चाहिँ यस्तो नराम्रो ठाउँमा रोक्यो नि छ्या छ्या। यो चाहिँ बन्द गर्नु नै छ्या। खाना खानु नखाने? खाने खानै मन लागेन यस्तो ठाउँ हेरेर त छिया। लास्ट बोरिङ ठाउँ खाना खाने ठाउँ त। यस्तो ठाउँमा रोक्यो, केही खानु केही नखाने। हाम्रो खाना नै आयो तर आ गया आ गया। म त मन परेन खाना खाएर बोर लाग्यो। कान्छा चाहिँ कता गयो? लास्टै गर्मी। ओइ त्यहाँ केही पनि चिसो छैन, अरू चिसो केही छैन। 8 केजी गर्ने ठाउँमा रोक्नु यार। पानी त पानी कति छ त्यहाँ? छ त्यसलाई फाल, अलिकति फालेर त्यहाँ अर्को बोतल लगाइहाल्नु। लास्टै घाम बाटो यस्तो खाएर फेरि पनि अब गन्तव्यतिरै लाग्यो। भाइ गर्मी पुरै गर्मी छैन। चिसो। गर्मी पुरै गर्मी छैन राम्रो। लगभग चितवन पनि आइपुग्यो भन्दा हुन्छ। अब हाम्रो गन्तव्य चाहिँ अलिकति टाढै छ, कता हो थाहा छैन। भरतपुर के लाग्छ भन्ने चाहिँ त्यो भएर चाहिँ यो दाजु यहाँ पसिँदा पसिँदा म त झन् म उठ्ने बेलै भइसक्यो। अब हामी चितवन आइपुग्यो। अब चाहिँ झर्नु लागिरहनु पुरै छैन। ब्याग निकाल भाइ। आयो घर चाहिँ आइपुग्यो।
ल्याऊ अटो ल्याऊ।
खाना गर्मी पनि यति धेरै अब चाहिँ हामी रामपुर हिँडियो अटो।
कहाँ दिदी? लाउनु अलि सर्टहरू भयो कतिजना लाउनु
अन्त भनेपछि भाडा घट्ने होला नि त होइन?
पर्दैन नि हजुर, तिनजना।
त्यसो भए त हुँदैन, लुजाउँ त्यो। रामपुर जाने
सौरा चाहिँ के घुम्नलाई
हजुर हजुर
हात्ती सफारी गर्ने हो?
हजुर, त्यो चाहिँ ठुलो रहर छ हात्ती सफारी गर्ने।
हात्ती सफारी त्यही त, कसैले मजाले नयाँ मान्छे रहेछ भने कसैले खपिदिन्छ होइन, कसैले चाहिँ यसरी नभनेर हात्ती चाहिँ तेरो कति दुख्ने ठाउँमा यहाँ बसेर अब चाहिँ मिलाएर यताउता गर्नुहुन्छ होइन। भोलि तपाईँहरू सिजी पहिला जाने कि सौरा जाने?
भोलि चाहिँ हामी पहिला चाहिँ एक्जामको लागि प्रिपेरेसन गर्ने, क्याम्पस हेर्ने, आज हेऱ्यो भने हेरिहाल्यो।
हजुर
हामी एक्जामको लागि आएको, अनि त्यसपछि एक्जाम भ्याएर त्यसपछि डुल्ने। भोलि सिजी चाहिँ गइन्छ चाहिँ पर्सिदेखि मात्र हुन्छ।
सिटी जाने।
अँ, भोलि सिजी जाने। अब यहाँ आइसकेपछि सिजी त जानु पऱ्यो नि।
पहिला सौरा जानुहोस् अनि सिजी जानुहोस्। यस्तो गर्मीमा पहिला गर्मी गर्मी के खान्छ, चिसो खाएर जङ्गलको छेउछाउ छ, हरियाली अलिक चिसै छ कि होइन सौरा।
सिजी सौरा सौरा चाहिँ क्याम्पस आइपुग्यो। हाम्रो कान्छाले एक्जाम लेख्ने क्याम्पस चाहिँ यहीँ रहेछ। ए चाहिँ त्यहाँ रामपुर। अब हामी होटलको लागि अगाडि जाने, हिँड्दै हिँड्दै जाने भनेको खोइ के हुन्छ अब। हाम्रो विजय दिदीभाइको
कहिले जान्छ?
पर्सिको दिन
नपाए उतै पाइन्छ, एक दिनलाई त रहेछ नि, खासै के गाह्रो।
हामी यहाँसम्म आइपुग्यौँ। यहाँ पनि कोठा मिलेन। अब चाहिँ क्याम्पसमा नि हेरियो, भेटियो, ठ्याक्कै हिँड्यो।
एसी रुममै हालिदिउँला नि त।
यता चाहिँ एसी ननिस्किने कति चाहिँ त पढ्दै बस जाने। हामी एमएसएसको फाइनल्ली खाना डुल्दा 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 गरेर हाम्रो होटल पनि फिक्स भयो, सबै कुरा पानी सानी। अब माथि गएर बस्ने होइन। अब चाहिँ हामी दिदीभाइ लाग्यो रुमतिर। यता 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 खोल खोल, यो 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 307 होटल कोठा नम्बर 307। कोठा त सानो छ नि, चिसो भएछ त। ओहो ल, हाम्रो चाहिँ कोठा यही हो। दिदीभाइ यहाँ बस्ने भयौँ भाइ। फाइनली कान्छो भाइले लुगा सुगा पनि खोलिसक्यो। यतिको त भिडियोले केही गर्दैन नि, युट्युबले केही गर्दैन ल। तर हामी पहाडको मान्छेलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ हौ चितवनमा भन्दा पनि बाटोमा चाहिँ लास्टै गर्मी नि।
दिदी बोतल खोइ? हजुर।
के यहाँ छ लगा। हाम्रो रुम अलिक सानो छ रुम। स्वाट्टै नुहाउँछु र माकुरी फ्रेस हुन्छ।